तारा पाठशालाको आजको भिडियोमा यहाँलाई स्वागत छ। आज यस भिडियोमा हामी त्रिभुवन युनिभर्सिटी अन्तर्गत एमए इकोनोमिक्सको इन्ट्रान्स 2023 मा सोधिएको क्वेसनहरूको सोलुसन हेर्नेछौँ। अब यो एमए इकोनोमिक्स 2024 को लागि चाहिँ पुसमा माघ लागेपछि इन्ट्रान्स एक्जाम हुँदैछ, त्यसकै लागि हेल्पफुल हुने गरी चाहिँ मैले यो भिडियो तयार गर्दैछु। साथै यो चाहिँ तपाईँहरू यदि एनआरबी अधिकृत अथवा चौथो तह एसिस्टेन्ट तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि उपयोगी हुन्छ। पहिलो पेपर एमसिक्युजको लागि चाहिँ लगभग प्याटर्नहरू मिल्छ। अब यसको पहिलो क्वेसन छ, market failure is a concept of, चारवटा अप्सन छ, disequilibrium in the control market, disequilibrium in the free unregulated market, disequilibrium in the regulated market र disequilibrium in the monopoly market. यो चाहिँ एउटा मार्केट रेगुलेटेड फ्री त हुनैपर्छ, फ्रीका साथसाथै यसको चाहिँ रेगुलेटेड पनि हुनुपर्छ, त्यही भएर यसको अप्सन चाहिँ सी भयो। त्यस्तै 2, GDP deflator is defined as the ratio of, अब यसमा पनि चारवटा अप्सन छ, मैले राइट अप्सनलाई चाहिँ रेड कलरमा राखिसकेको छु। अब यो जिडिपी डिफ्ल्याटरको रेसियो चाहिँ के हुन्छ भने जहिले पनि nominal GDP to real GDP, अर्थात् nominal GDP divided by real GDP गरिसकेपछि चाहिँ जिडिपी डिफ्ल्याटर आउँछ। क्वेसन नम्बर 3 चाहिँ यो डिमान्ड एन्ड सप्लाईबाट छ। डिमान्ड एन्ड सप्लाईको चाहिँ तपाईँहरूलाई पक्कै पनि थाहा छ भन्ने मलाई लाग्छ। इक्विलिब्रियम हेर्ने हो हामीले। इक्विलिब्रियम हेर्दाखेरि चाहिँ हामीले के हेर्छौँ भन्दा इक्विलिब्रियम कतिखेर हुन्छ, what is equilibrium price भनेको छ। इक्विलिब्रियम भनेको demand is equals to supply हुनुपर्छ होइन, demand is equals to supply हुनु पर्यो, demand is equals to supply हुनु पर्यो। डिमान्ड भनेको 420 minus 30 P is equals to supply भनेको 120 plus 20 P छ। 420 यो 120लाई अगाडि ल्याएर घटाइदिउँ, is equals to 20 P, यो अगाडिको 30 पी चाहिँ पछाडि जाँदा प्लस 30 पी हुन्छ होइन। यो भनेको 300 भयो, 300 is equals to यो भनेको चाहिँ 50 पी भयो। 0 0 क्यान्सल, 5ले 3लाई 6 टाइम्स गर्दा पीको एन्सर चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ कति हुने रहेछ, यो सी भयो। यसको यसरी एन्सर आएको मैले अलरेडी लेखिदिइसकेको छु, यो चाहिँ तपाईँहरूलाई गरेर देखाइदिएको यदि तपाईँहरूलाई आउँदैन भने। The second derivative भनेको दुईचोटि डेरिभेटिभ गर भनेको 2x square छ, यसको 2x power 5 छ, यसको फर्स्ट डेरिभेटिभ 2 इन्टु यो पावर 5 अगाडि आउँछ, एक्स पावरबाट 1 घट्छ भनेको 5 माइनस 1 हुन्छ। तपाईँले यो डेरिभेटिभको प्रोसेस त थाहा छ, 5 दुना 10 भयो, एक्सको पावर 4 भयो, यो चाहिँ फर्स्ट डेरिभेटिभ भयो। सेकेन्ड डेरिभेटिभ गर्दा फेरि 10, यो 4 अगाडि मल्टिप्लाईमा आउँछ, एक्स पावर 1ले घट्छ भनेपछि 3 हुन्छ, भनेको 10 4 जो 40 एक्स क्युब हुने रहेछ। कति हुने रहेछ यो 40 एक्स क्युब हुने रहेछ सेकेन्ड डेरिभेटिभ चाहिँ। त्यस्तै अब 5 हेरौँ, 5मा के छ, 5मा हाम्रो the value of correlation coefficient always lies between, यो भनेको चाहिँ -1 to +1 को बिचमा हुन्छ जहिले पनि, त्यही भएर यसको एन्सर चाहिँ सी भयो। अब 6 हेरौँ, 6मा चाहिँ इफ यो म्याट्रिक्सबाट चाहिँ म्याट्रिक्सको भनेको हामी करस्पोन्डिङलाई यो माथिको जुन छ त्यो माथिसँग इक्वेल हुन्छ, सेकेन्ड टर्म सेकेन्ड टर्मसँग इक्वेल हुन्छ भनेको 2x plus y is equals to 3 हुन्छ। यहाँ यो इक्वेसन 1 भयो। अर्को x minus y is equals to 6 हुन्छ। तपाईँले यसमा एक्सलाई डिफ्रेन्सिएट गर्नुभयो भने अलग्गै लेख्नुभयो भने चाहिँ 6 वाई पछाडि गएर प्लस हुन्छ, 6 प्लस वाई भयो, यो इक्वेसन 2 भयो। यो एक्सको भेल्युलाई इक्वेसन 1मा राखिदिनु, 2 एक्सको ठाउँमा चाहिँ कति राख्नु पर्यो, 6 plus y plus y is equals to 3 हुन्छ। ओ 2 6 ज 12 भइहाल्यो, plus 2y plus y is equals to 3 भयो, 2y plus y गर्दा 3y भयो, is equals to 3 minus 12 पछाडि गएर घट्छ, Y is equals to यो -9 भयो divide by 3 is equals to -3 भयो। वाइको भेल्यु चाहिँ -3 रहेछ। अब एक्सको चाहिँ कति, एक्सको थाहा पाउन वाइको भेल्यु यहाँ राखिदिने, प्लस why छ -3 भए चाहिँ यहाँ -3 राखिदिनु पऱ्यो, is equals to 3 आयो। 3 र -3 रहेछ, 3 र -3, यसरी चाहिँ 6 आयो। अब 7 को हेरौँ। If A determinant यो म्याट्रिक्स फर्ममा दिएको छ, म्याट्रिक्स चाहिँ 1 -3 2 4 -1 2 3 5 2 छ भने यसको डिटर्मिनेन्ट ए कति हुन्छ भनेको छ। हामीले ए डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ जहिले के गर्छौँ, पहिला यो फर्स्ट टर्म लिन्छौँ 1 डिटर्मिनेन्ट, यसको यो जुन यसले रो लिन्छ यो रोलाई र कोलमलाई हामी लिँदैनौँ, यो बाँकी रहेकोलाई यहाँ लेख्छौँ -1 2 5 2। यो सेकेन्डलाई चाहिँ हामी माइनस लेख्ने हो खासमा, तर यहाँ अलरेडी माइनस भएकोले माइनस माइनस चाहिँ प्लस हुन्छ 3। यसमा नि सिमिलरली यसको रो र यसको कोलमलाई नलिने, बाँकी 4 3 2 2 लिने, 4 2 3 2 लिनु पर्यो। त्यस्तै अन्तिम थर्डमा फेरि हामी प्लस लिन्छौँ, +2। यसको नि यो कोलम र यो रो यसले जान्छ भने चाहिँ 4 -1 3 5, 4 -1 3 5 लिनु पर्यो। यति गरिसकेपछि 1 यो मल्टिप्लाई गर्ने, यो डोमिनेन्ट रोलाई मल्टिप्लाई गरेर अर्को रोलाई चाहिँ घटक अर्कोलाई चाहिँ हामी क्रस मल्टिप्लिकेसन गर्ने हुन्छ। यसलाई 2 -1 गर्दा -2 भयो, माइनस सेकेन्ड क्रस मल्टिप्लिकेसनलाई चाहिँ घटाउने हो, 5 दुना -10 हुन्छ, प्लस 3 यो मल्टिप्लाई गर्ने 4 दुना 8 माइनस यसलाई घटाउने 3 दुना 6 प्लस 2 छ यहाँ, यहाँ कति छ 4 5 छ 20 हुन्छ, माइनस तर यहाँ माइनस भएकोले प्लस 3 एकान 3 भयो, is equals to यो भनेको -2 र -10ले -12, -12 इन्टु 1 -12 प्लस 8मा 6 घटे 2 भयो, 2 3 6 प्लस 20 प्लस 3 23 भयो, 23 दुना 46 हुन्छ होइन, 46। यसलाई सल्भ गर्नु भने यसको एन्सर पनि 40 आउँछ। अब यो 8को if Q is equals to A L power A Q power B the operation, यो ए को ठाउँमा अल्फा बिटा भनेर पनि दिन्छ है, मैले चाहिँ यहाँनिर यो टर्म नभेटेर ए बी राखिदिएको छु त्यसको ठाउँमा। The operation of decreasing return of scale is production is, यसको कन्डिसन के हो भन्नु यसले, यसको कन्डिसन चाहिँ A plus B less than 1 हुनुपर्छ, यो चाहिँ यसको कन्डिसन भयो। 9 the term liquidity trap is associate with, liquidity trap भनेको तपाईँले सुन्नुभएकै होला, पर्फेक्ट इनइलास्टिक स्पेकुलेटिभ मनी डिमान्डमा हुने कुरा हो यो एसोसिएटेड, जहाँ चाहिँ इन्ट्रेस्ट रेटको इफेक्ट हुन्छ। अब 10मा चाहिँ what is the probability, 10मा what is the probability of getting total value of 2 or 12 when two dice rolling at a time। यो भनेको दुईटा डाइसमा 1 देखि 6 सम्मको नम्बरहरू हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो सुरुमा। त्यति बुझिसकेपछि तपाईँले के गर्नु पर्यो, जस्तो दुईटा डाइस भन्नाले दुईटा डाइस भनिसकेपछि एउटा डाइसमा नि 1 2 3 4 5 6 सम्म हुन्छ, अर्कोमा पनि 1 2 3 4 5 6। यो कुनैको पनि समबाट तपाईँले पहिलो र दोस्रोको समबाट कति कुन कुन जोड्दा 2 हुने चान्स हुन्छ, एउटा एकमा एक जोडे 2 हुन्छ, 2 हुने चान्स 1 छ, अरू पनि 2 हुने चान्स छ छैन, एकमा 2 जोड्दा 3 जोड्दा कुनै पनि छैन। 12 पनि 6मा 6 जोड्दा 12 हुन्छ, अरू कुनैमा कुनै जोड्दा पनि 12 हुँदैन, यो पनि 1 भयो भनेको हाम्रो प्रोबाबिलिटीको स्याम्पल स्पेस चाहिँ 2 भयो। हामीसँग कुनै दुईटा रिजल्ट मात्र पोसिबल छ, दुईटा रिजल्ट पोसिबल छ यहाँ, तर टोटल रिजल्ट कति छ, टोटल रिजल्ट चाहिँ यहाँ 6 छ, यहाँ 6 छ। तपाईँले डाइरेक्ट लेखेर थाहा पाउनु थाल्दा ढिलो हुन्छ। तपाईँको टोटल रिजल्ट चाहिँ जहिले पनि कति हुन्छ भने यो दुईटालाई मल्टिप्लाई, यहाँ कतिवटा नम्बर छ जम्मा 6वटा, इन्टु दोस्रोमा पनि कति छ 6वटा, भनेपछि जम्मा कतिवटा हुने रहेछ 36वटा। त्यसो यो आउने प्रोबाबिलिटी चाहिँ 2/36, respective number divided by टोटल गर्नु पर्यो, टोटल पोसिबल। यो चाहिँ टोटल स्याम्पल स्पेस भयो। यो डिभाइड गर्दा चाहिँ तपाईँले 0.0556 पत्ता लगाउन सक्नुहुन्छ अथवा यो फाइन्ड हुन्छ यो डिभाइड गरेर हेर्नुभयो भने। 11, if the curve is negative skewed, the relationship among mean, median and mode is भनेको छ। यो चाहिँ मिन ग्रेटर देन मेडियन हुन्छ र मेडियन ग्रेटर देन मोड हुन्छ। यसको एन्सर 11 भयो। अब क्वेसन नम्बर 12 हेरौँ। In the context of fiscal federalism, what is the primary purpose of government expenditure at the local level? Local लेभलमा गभर्मेन्टको एक्सपेन्डिचरको प्राइमरी पर्पोज भनेको चाहिँ एलोकेटिङ रिसोर्स इफिसियन्टली भन्ने हो। यसलाई तपाईँले सी गर्नु पर्यो। 13, how does fiscal federalism contribute to the distribution of government expenditure among the different level of government? यो चाहिँ डिसेन्ट्रलाइज डिसिजन मेकिङ भन्ने। डिसेन्ट्रलाइज भनेको अहिले हाम्रो त्यो सङ्घीयतामा गएको छ। सङ्घीयताले चाहिँ के नीति लिन्छ भने चाहिँ शक्तिहरूलाई एक ठाउँ नगरेर देशको सबैतिर चाहिँ बिस्तारै डिसेन्ट्रलाइज गर्ने, सेन्ट्रलाइज जुन पनि शक्ति इकोनोमिक हुन्छ, फिस्कल हुन्छ, पोलिटिकल हुन्छ, त्यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने। त्यसैले चाहिँ हामीसँग अहिले 7 प्रदेश छ, स्थानीय तह छ, त्यो त्यसकै कन्सेप्टमा भएको। भनेपछि यसको फिस्कल फेडरलिजमको चाहिँ के हो रहेछ? Distribution government expenditure among the different level of government how does भनेको छ। यो चाहिँ डिसेन्ट्रलाइज डिसिजन मेकिङ, डिसिजन मेकिङलाई डिसेन्ट्रलाइज गरेर चाहिँ यसले फिस्कल फेडरलिजमको कन्ट्रिब्युसन डिस्ट्रिब्युसन अफ गभर्मेन्ट चाहिँ लागू गर्छ। अब 14, which principle of allocation ensures that resources are distributed based on the specific need and characteristic of local government? यो चाहिँ इक्वलाइजेसनको प्रिन्सिपलमा रहेर हुने गर्छ। 15, how does government expenditure at local level impact the overall economy? Local level government expenditure at local level, local लेभलको गभर्मेन्ट एक्सपेन्डिचरले चाहिँ ओभरअल इकोनोमीलाई कसरी इम्प्याक्ट गर्छ? अब यसमा अप्सनहरू चारवटा छ। यसको राइट अप्सन चाहिँ बी हो। मैले अरू तपाईँहरूले हेरिहाल्नुहुन्छ, पढिहाल्नुहुन्छ, म राइट राइट मात्र भन्दै जाँदैछु, किनकि सबै पढेर भिडियोलाई लङ मात्र किन बनाउने। Stimulates economic activity at the local level. 16, what does a government budget primarily entail? Local government बजेटको प्राइमरी उद्देश्य चाहिँ के हो भने allocation of public resource, public रिसोर्सहरूको एलोकेसनलाई हेरेर चाहिँ गभर्मेन्ट गर्छ government budget. 16, 17, which of the, हामीले माथि 16 हेरिसक्यौँ, यो 16 भयो। अब 17मा which of the following is the typical focus of the capital budget? Capital बजेटको main focus भनेको लङ टर्म इन्भेस्टमेन्ट प्रोजेक्टमा हुने गर्छ। What is the main purpose of providing subsidies in government budget? Government बजेटमा चाहिँ सब्सिडिज किन दिन्छ भने सपोर्ट स्पेसिफिक इकोनोमिक एक्टिभिटिज, विशेष इकोनोमिक कारोबारलाई, एक्टिभिटिजलाई सपोर्ट गर्नको लागि चाहिँ सब्सिडिज दिने गरिन्छ। 19, when a government face a low capacity of spending, what is like to be affected? यदि गभर्मेन्टको खर्च गर्ने नै सकेन भनेको लो क्यापेसिटी अफ स्पेन्डिङ भयो भने चाहिँ पब्लिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ एफेक्ट हुन्छ। 20, in the context of a government budget, what does the term allocation refers? Allocation भनेको चाहिँ distribution of resource to various sector भन्ने बुझाउँछ। Managerial economics is dealing only micro aspect, only normative science, deal with practical aspect, all of the above. Marginal managerial इकोनोमिक्सले चाहिँ यो माथिको मध्ये तिनवटै अल अफ the above चाहिँ कुराहरूलाई समेट्छ। 22, in the case of perfect elasticity, the demand curve, perfect इलास्टिसिटीमा चाहिँ होरिजेन्टल हुन्छ demand curve. The distinction between variable cost and fixed cost is relevant only in short period, long पिरियडमा हुँदैन यो। 24, the process of Analyzing and forecasting demand if is known as demand forecast. 25. What of the following is not function of managerial economics? Supervision and कन्ट्रोललाई चाहिँ म्यानेजरियल इकोनोमिक्सले चाहिँ को चाहिँ फङ्सन होइन। जस्तै investment analysis, economic analysis in agriculture, advice on trade and public relation, यो सबै हो, तर सुपरभिजन एन्ड कन्ट्रोलको बारेमा चाहिँ यसले म्यानेजरियल इकोनोमिकले कुनै पनि कुरा गर्दैन। 26. Average revenue is the revenue per unit per commodity sold. Average भनेको चाहिँ एउटा बराबर चाहिँ कति हो भनेर इन टोटलमा एभरेज निकाल्ने, त्यही भएर यसले चाहिँ युनिट कमोडिटी सोल्डको बारेमा कुरा गरे हो। The opportunity cost of the given activities, the value of next best activity भनेको अपर्च्युनिटी भनेको चाहिँ त्यसलाई छोडेर अर्कोमा जाँदा नेक्स्ट पनि हुनु पऱ्यो र बेस्ट पनि हुनु पऱ्यो भन्ने कुरा यसले गर्यो। 28. In a study concluding that subject who drink caffeine are more likely to have high blood pressure, the independent variable is. यसमा कुन चाहिँ इन्डिपेन्डेन्ट? The type consuming caffeine, कफिनसँग dependent भयो। The blood pressure पनि हाई ड्रिङ्किङ कफिनसँग रिलेटेड भयो। यो भनेको चाहिँ C, the consuming of caffeine चाहिँ कफिन जुन खाइन्छ त्यो चाहिँ कुनै केहीसँग पनि डिपेन्डेन्ट छैन। 29. Economics is often blamed for not adequately addressing the issue of economic inequality. Which economic concept is criticized for exacerbating inequality? यो भनेको चाहिँ ट्रिकल डाउन इकोनोमिक्स भन्छ। यसको एन्सर बी भयो। अब is a gift of nature, यसमा ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसनमा ल्यान्ड चाहिँ गिफ्ट अफ नेचर भयो, यो तपाईँहरूलाई थाहा भइहाल्छ। इन्कम माइनस सेभिङ भनेको कन्जम्सन भइहाल्यो। मिन्स एब्सेन्स अफ कम्पिटिसन, मोनोपोलीमा चाहिँ कुनै पनि खालको कम्पिटिसन हुँदैन। In the free sector economy Y equals Y भनेको C plus I plus G भइहाल्यो। 34. Under the Keynesian model, aggregate expenditure is measured along vertical एक्सिसमा एक्सपेन्डिचरलाई राखिन्छ। 35. Which of the following is not the topic studied in macro economics? Macro इकोनोमिक्समा चाहिँ प्राइस अफ डेल कम्प्युटर, जस्तै जिडिपी पनि, the unemployment rates, the inflation rate, यो सबै म्याक्रो इकोनोमिक्समा स्टडी गरिन्छ, तर प्राइस एउटा पार्टिकुलर चिजको चाहिँ गरिँदैन, एज अ एग्रिगेट गरिने भएकोले the price of Dell computer, यो त त्यहाँ कम्प्युटर धेरै छन् तर एउटा डेलको मात्र चाहिँ त्यहाँ हुँदैन। 36. Critics argue that economics fails to address market failure adequately. What is the example of market failure? भनेको चाहिँ एक्सटर्नालिटी चाहिँ एउटा जस्तै पब्लिक गुड्सहरू हुन्छ, यसमा अरू पनि इम्पर्फेक्ट मार्केट हुन्छ होइन, मा मध्ये यहाँ एउटा चाहिँ तपाईँलाई एक्सटर्नालिटिज दिएको छ। एक्सटर्नालिटी चाहिँ मार्केट फेलियरको एउटा कारण भयो, यो तिनवटा चाहिँ होइन। प्राइस स्टेबिलिटी, पर्फेक्ट इन्फर्मेसन, यिनीहरूले चाहिँ मार्केट फेलियर हुन दिँदैन, तर एक्सटर्नालिटिजले चाहिँ मार्केट फेलियर गराउँछ। 37. Unemployment means that, unemployment चाहिँ के हो भने at the going wage rate there are people who want to work but can't. बजारको वेज रेटमा कोही पनि काम गर्न चाहन्छ तर काम छैन भने त्यसलाई चाहिँ हामी अनइम्प्लोइमेन्ट भन्छौँ। यो त अरू तिनवटा कन्डिसनलाई चाहिँ हामी अनइम्प्लोइमेन्ट मान्दैनौँ। 38. According to classical economist, the economy it's self correcting भन्छ, त्यहाँ चाहिँ गभर्मेन्टको इन्टरभेन्सन आवश्यक छैन भन्छ यसले। 39. Economics is sometimes criticized for its emphasis on economic growth as the primary indicator of prosperity. What is the potential downside associated with this focus? यो भनेको चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन भन्ने कुरा भयो, option B. Multiple counting during national income accounting can be avoided by only counting final goods. हामी फाइनल गुड काउन्ट गर्दै गयौँ भने चाहिँ दुईचोटि काउन्ट हुने, रिकाउन्ट हुनेलाई चाहिँ मल्टिपल काउन्टलाई चाहिँ हामी एभोइड गर्न सक्छौँ। 41. GDP data are criticized as being inaccurate measure of economic welfare because अब यसमा चाहिँ एबिसी छ, यो तिनवटै पर्छ यसमा, त्यही भएर अल All of the above consideration भयो। 42, gross investment is a, gross investment भनेको चाहिँ फ्लो एज अ डिप्रिसिएसन भन्ने कुरा रह्यो। यसको एन्सर ए भयो। 43, in a private close economy when aggregate expenditure equal to GDP, कुन कन्डिसनमा चाहिँ इकोनोमी चाहिँ प्राइभेट क्लोज इकोनोमी हो, त्यहाँनिर चाहिँ कतिखेर aggregate expenditure equal to GDP हुन्छ? Planned investment equal to saving भयो भने चाहिँ यो कन्डिसन हुन्छ। 44, during the COVID-19 pandemic, which economic sector was most significantly impact globally? सबैभन्दा धेरै चाहिँ कोभिडले चाहिँ कुन इकोनोमिक सेक्टरलाई चाहिँ इफेक्ट गर्यो, होइन, इम्प्याक्ट पार्यो त? Technology, health care, tourism and hospitality, manufacture छ। यो चाहिँ टुरिज्म एन्ड हस्पिटालिटी, यसलाई चाहिँ पुरै रूपमा कति ठुला ठुला कम्पनीहरू बन्द पनि भए, होइन। 5, what indicator are typically included in the calculation of Human Development Index HDI? Income, life expectancy and education लाई चाहिँ यसले मेजर सेक्टरको रूपमा लिन्छ। 46, what is the currency of Japan? Currency of Japan भनेको, सरी, यहाँ भाट भएछ, यो होइन है, यसको चाहिँ येन हो। वोन भनेको चाहिँ कोरियाको भयो, येन भनेको चाहिँ जापानको भयो। Why do investor often consider investing in land? ल्यान्डमा इन्भेस्ट गर्न किन चाहन्छन्? Guaranteed high return, quick liquidity, low risk। यो चाहिँ पोटेन्सियल फर क्यापिटल एप्रिसिएसनको कारणले चाहिँ ल्यान्डमा लगानी गर्न चाहन्छन्। What is the primary contribution of Milton Friedman, Nobel laureate in economics? Milton फ्रिडम्यानको चाहिँ money policy and quantity theory of money दिएको कारणले नै उनलाई हामी इकोनोमिक्समा पढ्छौँ पनि। उसका अरू धेरै कुराहरू छन्, तर विशेष भनेको चाहिँ उसको monetary policy and quantity theory of money भन्ने चाहिँ, क्वान्टिटी थ्योरी अफ मनी भनेको त उसको एउटा सिद्धान्तै भयो, त्यो हामीले विशेष रूपमा पढ्नुपर्छ। यही कारणले उनले नोबेल प्राइज पनि पाएका थिए यो रिसर्च गरे बापत। र मोनिटरी पोलिसीलाई उनले नयाँ तरिकाले चाहिँ इन्ट्रोड्युस गरेको अथवा त्यसलाई एक्सप्लेन गरेको भनौँ न, एक्सप्लेन गरेको कारणले पनि उसलाई हामी सम्झिन्छौँ। 49, the concept of trickle down economics is often debated. What does it suggest? यसले चाहिँ के सजेस्ट गर्छ यो थ्योरीले भन्दा चाहिँ economic benefit for the wealth will eventually benefit everyone भन्ने कुरा चाहिँ यसले गर्छ। 50, what is a common criticism directed towards economic model? Economic मोडलको क्रिटिसिजमको कुरा गर्दा चाहिँ inflexibility in adapting to real world complexities कुरालाई चाहिँ यसले लिँदैन, एडप्ट गर्दैन भन्ने कुराले चाहिँ यसलाई हामी कमन क्रिटिसिजम चाहिँ यसको यो भयो। ल, हामीले 2023मा एमए इकोनोमिक्सलाई को इन्ट्रान्समा सोधेको यो पेपर 50वटा क्वेसनको सोल्युसन हेऱ्यौँ। तपाईँहरूलाई पक्कै पनि यो हेल्पफुल होला भन्ने लाग्छ मलाई। तपाईँहरूको आउँदै गरेको परीक्षाको लागि, इन्ट्रान्सको लागि विशेष शुभकामना छ। साथै यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। साथै सब्सक्राइब गर्नुहोला, घन्टी बजाउनु होला। साथीभाइलाई चाहिँ यहाँ यो एउटा युट्युब च्यानल छ, यहाँ यस्तो सामग्रीहरू आउँछ है, सब्सक्राइब गर भन्न पनि नबिर्सिनु होला। साथै हामी टेलिग्राममा नि छौँ, टेलिग्राममा नि जोडिनु भने हामी यस्ता डिस्कसहरू गर्न सक्छौँ। तपाईँहरूले त्यहाँनिर ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ भने त्यहाँनिर विभिन्न नोट्सहरू, विभिन्न सामग्रीहरू, सूचनाहरू निरन्तर आइरहन्छन्। तपाईँहरूलाई त्यहाँ पनि हेल्पफुल हुन्छ, त्यता नि जोडिनु होला। त्यसको लिङ्क चाहिँ मैले हाम्रो सारा पाठशाला भनेर नि छ टेलिग्राममा पनि, त्यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिने छु, चेक गर्नुहोला। हस् त, आजलाई यति नै, नमस्कार, अर्को भिडियोमा भेट हुने नै छ।